कोही खेलाडी हुनुहुन्छ साथीहरू, कोही खेलाडी हुनुहुन्छ? बिजुली लगाएर मजाले कुर्सीमा खेलेर हुने थिएन। कोही आएन।
कस्तुरीको बास दियाले गाजर कोटा।
फुलले आन्दियाइ क्या मुटुलु भई चोट।
मोटो लगाइसट फुलले हान्दिया।
गोयाना खेत गरे सिरेर पानी हुन।
मोटो फुलले हान्दिया।
इष्टले खेत गरे हान्ने छु लौनीको डल्लो।
माया सेरो रोप्ने।
सेरो रोप्ने इच्छा गर्छौ कुलो गाडी कन। ए फेरि रमाइलो गरौँ माया राखिकन।
पानी
आजै भने कोन्ने भयो मायाजालको फेरो।
मायाजालको फेरो। माया जालको फेरो
सुन्दर वातावरण पनि छ र यहाँ मन्दिर पनि रहेको छ, जुन हेर्नुहोस् हाम्रा पूजनीय पिता श्री प्रेमलाल घिमिरेको सम्झनामा बनाइएको छ। हेर्नुहोस् यो मन्दिर पनि छ र यसरी यहाँ टिकटक बनाउनेदेखि लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, मनोरञ्जन लिनुहुन्छ र उता देउडा संस्कृति पनि सुन्नुहुन्छ र सामान चाहियो भने सामान पनि किन्नुहुन्छ। यसरी हरियाली मनोरम दृश्य पनि छ र यसरी यहाँ मन्दिर पनि रहेको छ। मन्दिर परिसरमा आएर टक्कै रमाइलो पनि गर्नुहुन्छ, इन्टरटेनमेन्ट गर्नुहुन्छ, टिकटक भिडियो बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरू गर्नुहुन्छ भने उता देउडा पनि चलिरहेको छ। यो सुर्खेत हाइवेको, सुर्खेत नेपालगञ्ज हाइवेको नजिकै रहेको छ। यसरी हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ। कर्णालीको यो मेन संस्कृति हो देउडा भनेको। हाम्रो काठमाडौँ गए पनि, नेपालगञ्ज सुर्खेत जहाँ भए पनि यसरी देउडा संस्कृति जोगाइरहेका छन् आज दर्शकहरू। ल हेर्नुहोस् त, टक्कै यो मन्दिर पनि छ। यहाँ टिकटक बनाउनेदेखि र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँ टक्क फुलहरू पनि लगाइएको छ र उता चाहिँ देउडा संस्कृति चलिरहेको छ। तपाईँले दृश्यमा देखिसक्नुभयो। र तपाईँलाई केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गएर छोडिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Thanks for watching this video.
खेलाडी मान्छे आउनेछ। अस्ति तिन
सरिता।
दर्शक मेरो यहाँ अर्ग्यानिक चोता आलु कोइरा पनि आएको छ, जुन कर्णालीको उत्पादन हो। यहाँ आलु चोता कोइरा हुनुहुन्छ, अहिले आउनु पनि हुनुहुन्न। अहिले म विशेष लिन छु केजीको कसरी गर्छन्, के गर्छन्, कति छ। यसरी यहाँ बोरा बोरा राखिएको छ। यो चोता हो, हेर्नुहोस्, यसरी चोता आलु सबै चिजहरू छ। यो हाइवेको नजिकै बानीबारभन्दा अलिक तल पानी ट्याङ्कीमा यहाँ हरेक शनिबार देउडा संस्कृति हुन्छ, जुन हाम्रो कर्णालीको संस्कृतिलाई जगेर्ना गरिराख्नु भएको छ। र यहाँ विभिन्न समुदायका र विभिन्न जिल्लाहरूका र हरेक नेपालका हरेक ठाउँका मानिसहरूले, दिदीबहिनी दाजुभाइहरूले, आमा बुवाहरूले सबैजना आएर यहाँ आफ्नो संस्कृतिलाई बचाइरहनुहुन्छ र इन्टरटेनमेन्ट पनि गर्नुहुन्छ। र एकदमै हाम्रो कर्णालीको संस्कृति देउडा संस्कृति पनि जोगाइराख्नु भएको छ। टक्कै यो सुर्खेत नेपालगञ्ज हाइवे पनि रहेको छ। आदरणीय दर्शकहरू, आउने क्रम जारी नै छ। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँ तपाईँलाई लुगा चाहिन्छ भने लुगा पनि राखिएको छ, सम्पूर्ण व्यापार पनि राखिएको छ। र हेर्नुहोस्, यसरी सम्पूर्ण व्यापार आइटमदेखि लिएर सबै कुराहरू राखिएको छ। यहाँलाई नमस्कार बा, हजुरको नाम?
नमस्कार, मेरो नाम जेठबहादुर साई,
जेठबहादुर साई। यता घर यहीँ हो कि पहाडतिर कतै हो?
पहाड मुगु मुगु खतेर यहाँ बसाइ शक्तिनगर।
मुगु हो। यहाँ चाहिँ बसाइ कहाँ? ए खतेरतिर है, मुगु खतेर।
मुगु खतेर हो।
एकदम खतेरको मेरो साथी पनि हुनुहुन्छ विश्वरूप रावत भन्ने, चिन्नुहुन्छ होला।
ए
अनि एकदमै उहाँ पनि देउडा खेल्नुहुन्थ्यो होला, खेल्नुहुन्छ। विशेष गरी हामीले यहाँ हरेक शनिबार देउडा लाग्छ भन्ने सुनेको थियो, म पहिलोचोटि आएको। के छ हाम्रो अनि हरेक शनिबार लाग्छ कसरी?
हरेक शनिबार लागिरहन्छ, हरेक शनिबार लाग्छ यहाँको देउडा।
हजुर हजुर
अब यो पहिला कृषि बजार भन्थे, अहिले अब त्यतिखेर देउडा पनि खेल्थे।
हजुर,
अब यो सबै यो देउडाभन्दा पनि भेटघाट कार्यक्रम भने जस्तै इष्टमित्र सबै अब तराई पहाड मान्छे गरिरहन्छन्, त्यही भए तराई पहाड गरेको मान्छे अब कोही चिसापानी झर्छन्, कोही अब त्यहाँ बोरिङ बस्ती झर्छन्, कोही डाबर झर्छन्, कोही अब फुलपुर झर्छन्, कोही मदन चोक झर्छन्।
एकदम आफ्नो इष्टमित्र भेटघाट पनि हुन्छ। देउडा पनि एकदमै हाम्रो पश्चिमको लगभग कर्णालीको
अब झरे ठाउँ ठाउँ बसेका हुन्छन्। यही देउडाको न्यु गरी आएर भेटघाटको
एकदम दाजुभाइ इष्टमित्र भेटघाट, आफ्नो दुःख सुख साटासाट र विशेष गरी हाम्रो कर्णालीको संस्कृति देउडा पनि हो।
कार्यक्रम हुन्छ। देउडा पनि हो
उहाँलाई यहाँ बचाइरहेको एकदमै गर्व पनि लाग्यो मलाई। यसरी सुर्खेतमा पनि हुन्छ, काठमाडौँमा पनि कहिलेकाहीँ गरिरहन्छन्, तर यहाँ प्रत्येक शनिबार लाग्छ या महिनाको कस्तो हो?
बसाइरहेको नै प्रत्येक शनिबार लागिरहन्छ।
प्रत्येक शनिबार लाग्छ।
कहिले भव्य हुन्छ, ठुलो पनि हुन्छ, कहिले ठिकठिकै पनि हुन्छ, कहिले अब यसको सिस्टम राख्छन्, अब चिप बाँड्ने र एउटा प्रतिबद्धता पनि लिन्छन्, कहिले प्रतियोगिता पनि हुन्छ, कहिले अब कुनै अरूले पनि अरू कोही सङ्घ संस्थाहरू भनौँ त्यस्तो।
हजुर हजुर, प्रतियोगिता पनि हुन्छ।
अब हाम्रो देउडा संस्कृति छ, देउडा के अरे कर्णाली संस्कृति समाज भन्ने छ हाम्रो एउटा। त्यस्तै अरू कालीकोट समाज छ, यो समाजवाला पनि कहिले आफ्नो कार्यक्रम यहाँनिर राख्छ
ए आफ्नो समाज आफ्नो कला ल्याएर प्रतियोगिता पनि गर्नुहुन्छ होइन?
गर्नु, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
एकदमै हाम्रो कर्णालीको मुगु, हुम्ला, जुम्ला, डोल्पा, विशेष गरी कर्णालीको सुदूरपश्चिम र मध्यपश्चिमको कर्णालीको देउडालाई जोगाइराख्नु भएको छ। यहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र यसरी हाम्रो देउडा संस्कृति विशेष गरी लोप भइसक्यो बा, अब बुढाबुढीले यस्तै अलिकति जोगाइराख्नु भएको छ।
लु
अहिलेका युवा पिँढीप्रति र हाम्रो यस्तै देउडालाई अगाडि बढाउनको लागि अथवा संस्कृति जगेर्नको लागि के भन्न चाहनुहुन्छ?
जगर्नु त अब जगर्नै पर्ने थियो। अब यसलाई हराउँदै जाँदा आफ्नो संस्कृति हराउनु भनेको नै अहिले हाम्रो जस्तै अब त्यो देशै हराउने जस्तो हो।
एकदम एकदमै सबै चिज किन्न पाइन्छ, संस्कृति किन्न पाइँदैन।
संस्कृति हराउनु भनेको त होइन, पाइँदैन नि त्यो हो।
हजुर
संस्कृति जहाँसम्म नहराउँदा यस्तो झगडा गरिराख्न भए हुन्थ्यो भन्ने कुरा हो क्या।
लाग्छ,
अब पछिल्लो पुस्ताले झगडा गर्ने हुने कि होइन, हामीसम्म त त्यत्तिकै गरिरहेछौँ के र।
गरिराख्नु भएको छ।
त्यही हो,
ठिक छ, युवा पिँढीले पनि यसरी जुन बुवाको भनाइ जस्तै यस्तो संस्कृति बचाइराख्नु पर्यो, यसरी हाम्रो संस्कृतिलाई जगाइराख्नुपर्छ।
गरेर जाओस् भन्ने हो क्या।
हामीले बचाउने भनेको संस्कृति हो। र अझै पनि मैले यहाँ माहौल देखेँ, सबै राम्रो लाग्यो। अझै पनि यो फिल्ड अलिकति अलि व्यवस्थित पनि अलिकति भएको जस्तो देखिनँ। यसलाई यहाँको वडा, नगरपालिका, गाउँपालिका र विभिन्न सङ्घ संस्थाले अलिकति अगाडि बढाएर केही व्यवस्थित गरिदिएको भए अथवा राम्रो गरिदिएको भए के भन्न चाहनुहुन्छ? उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, के छ अपेक्षा?
वडाले अन्यत्र वडाभन्दा त अहिले त धेरै अलि गरिरहेछ, गरेको काम गरेन भन्न पनि मिलेन।
हजुर हजुर
अहिले यिनी फलामका बेन्च सेन्च बनाएर बस्ने लायकको बनाएको छ। अब बिचमा पनि माटो हाले टार्गेट। पहिला त हामी त्यत्तिकै, म त अब 25-26 साल भयो यहाँ आएको, यहाँ त पहिला त्यत्तिकै यहाँनिर खेल्दा थियौँ। त्यतिखेर हामी आफू पनि खेल्न जाँगर आउँथ्यौँ, खेल्दा थियौँ। अब बढ्नु भयो, आफै पनि खेलिआउँ यहाँ। अहिले त्यसलाई अब यो पानी ट्याङ्की पनि बनाए, यता घेरबाड गरेर भित्र ठाउँ बनाए। यो पहिला गरेको यो कार्यक्रम गरेको उनले हो, पिडिएस साहबले दियो। पिडिएस शाह आउनु मगर माथि मगर घोडाले धारा बस्तीका घोडाले पिडिएस शाहले बनाएको हो यो।
हजुर
अहिले त्यो जयपुर थियो भने त्यहाँ शाह भन्छन्, यहीँनिर यो डाइनामिक बोर्डिङ छ।
ठिक छ। हरेक सङ्घ संस्थाले अहिले वडाले पनि जे होस् अलिकति हेरेको छ, सहयोग गरेको छ भन्न चाहन्छु होइन?
उनले दियो। वडाले पनि हेरिरहेको छ, सङ्घ संस्थाले पनि अब घर सर बनाएका छन् के र, यो चाहिँ खेलिकन बनाए होइनन्, अब कसैले हेरिकन बनाए त दुईवटा त्यो चरा पनि बनाए।
हजुर
अहिले त पानी आयो भने ओर्लिने ठाउँ पनि बनाएकै छ, यहाँ बेन्च पनि वरिपरि राखिरहेछन् अहिले। र ठिकै ठिकै हेरिरहेछ। त्यति अब उ गरेर देउडालाई ठुलो आकर्षित हुने गरेर नगरेर पनि भनौँ खास केही विशेष हेरेकै देखिन्छ।
हजुर हस्, हस् यहाँलाई धन्यवाद छ बा।
बेन्च सेन्च बनाएका छन् नि।
हाम्रो बा नजिकै एउटा अर्को बा पनि हुनुहुन्छ, चट्टै ढाका टोपीमा सजिएर। नमस्कार यहाँलाई।
म केही छैन।
नमस्कार अङ्कल, नमस्कार। नाम चाहिँ
श्रीचन्द मल्ल हो।
श्रीचन्द्र मल्ल। हजुरको घर चाहिँ?
घर मुगु नै हो।
ए मुगु नै हो। यहाँ फर्स्ट टाइम आउनुभयो भन्नुभयो।
फर्स्ट टाइम आया हो। अब हेर्दै अब यही बस्या, भित्र पनि पसिया नै।
हजुर मुगुतिर त खेल्छन् होला देउडा होइन?
खेल्दा
अनि कस्तो लागिरहेछ यहाँ अब पहिलोचोटि आउनुभयो?
खेल्दै राम्रै लागिया, जग्गा छन्, राम्रै छ,
यहाँको संस्कृति जोगाइरहेका रहेछन् होइन? हाम्रो मुगुको जुम्लाको संस्कृति पनि हाम्रो कोलपुरमा पनि जगिएको रहेछ, सुर्खेतमा पनि रहेछ भन्ने लाग्यो।
ठिकै छ,
एकदम खुसी लागिरहेछ होइन?
खुसी हो।
एकदमै। हस् यहाँलाई धन्यवाद भन्नुपर्छ।
हामी त पहाडको मान्छे यतिखेर झन् खुसी मान्दा।
एकदम एकदम। म पनि पहिलोचोटि आएको, आज यसो भिडियो बनाऊ भनेर म पनि।
ठिकै छ।
यस्तो महिनाको 15 गते राजा पनि हुन्छ, राजा पनि हुन्छ महिनाको 15 गते राजा पनि प्रत्येक महिनाको 15 लाग्छ।
ए यस्तो राजा पनि हुन्छ होइन? हस् हस् यहाँलाई दुईटैजनालाई धन्यवाद भन्नुपर्छ। दर्शकवृन्द, हाम्रो संस्कृति जगाउनुपर्छ। ल हेर्नुहोस्, यसरी पसल पनि राखिएको छ र हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्न चाहन्छौँ। अहिले अब विशेष गरी मान्छेहरू थपिँदै आउनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू थपिरहनु भएको छ। म एकैछिन भित्रको माहौल लिँदैछु।
कहिले स्कुल गया छौ क्या? यस्तै गरी घुम्नु। ओ कखरा परेछ कहिले स्कुल गया छौ क्या? कखरा परेछ कहिले स्कुल गया छौ क्या? पुराना खेलाडीसँग पुराना खेलाडीसँग मास्टर मेरो गोल त पढाउ त। पढाउ त मास्टर के इन्जिनियर। पढाउ त मास्टर के इन्जिनियर। पुराना खेलाडी भए पुराना खेलाडी।
यता पाला क्या छ क्या छ, यता पाला नुन छ।
एक दिन दैव न्याय त राम्रो हुन्छ।
घाम बन्या घाम हुन्छ, एक्लै सुन्नु मजा हुन्छ। घाम हुन्छ, एक्लै सुन्नु मजा हुन्छ। घाम बन्या, घाम बन्या, घाम बन्या घाम हुन्छ, एक्लै सुन्नु मजा हुन्छ। ज्या भन्या त्यही छ, ज्या बनाउला त्यही गराउला। ज्या भन्या त्यही छ, ज्या बनाउला त्यही गराउला।